हालसालै जापानमा दोस्रो विश्वयुद्धमा परमाणु बम आक्रमणमा मारिएका नागरिकको सम्झनामा एउटा कार्यक्रम आयोजना गरिएको थियो। हरेक वर्ष झैं यस वर्ष पनि यस्तो कार्यक्रम आयोजना गरिएको थियो। सायद यो सुन्दा तपाईलाई अचम्म लाग्ला, अहिलेसम्म अमेरिकाले जापानमाथि गरिएको परमाणु बम आक्रमणको माफी मागेको छैन। तर पनि जापान अमेरिकालाई आफ्नो सहोदर दाजु मान्छ, असल सहयोगी र मित्र मान्छ। आफ्नो देशमा यति ठूलो आक्रमण गरेर तहस नहस बनाउँदा पनि किन जापानी नागरिक अमेरिकालाई घृणा गर्दैन त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी आफ्नो देशमाथि परमाणु बम आक्रमण गरेर खरानी बनाउँदा पनि किन जापानीहरू अमेरिकालाई यति धेरै मन पराउँछन् र उसलाई यति धेरै विश्वास गर्छन् भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। अहिले जापानले जुन गतिमा प्रगति गरेको छ त्यसको कारण अमेरिका नै हो। अमेरिका जापानका लागि ढाल बनेर उभिएको छ। यदि कसैले जापानमाथि आक्रमण गर्यो भने त्यो स्पष्ट रूपमा अमेरिकामाथिको आक्रमण मानिनेछ। यस्तो माया प्रेम अमेरिकाको तर्फबाट मात्रै गरिएको छैन, जापानले पनि अमेरिकालाई त्यत्तिकै माया गर्छ। त्यसैले त यहाँका 75% नागरिक अमेरिकालाई जापानको सबैभन्दा राम्रो सहयोगी मान्छन्। राजनीतिक रूपमा मात्र होइन, सामाजिक, आर्थिक र सैनिक रूपमा पनि जापानमाथि अमेरिकाको बलियो साथ, सहयोग र समर्थन रहेको छ। तर एउटा अर्को सत्य के पनि हो भने यो त्यही देश हो जसले कुनै समय अमेरिकालाई विनाशको मुखमा पुर्याएको थियो र त्यसको केही समयपछि अमेरिकाले जापानका दुईवटा सहरको अस्तित्व नै मिनेटमै मेटाइदिएको थियो। यति मात्र होइन, लाखौं मानिसको ज्यान लिएको थियो, बाँचेकाहरू पनि अपाङ्ग भएका थिए र धेरै पुस्ताले त्यसको असर भोगेका थिए। अब प्रश्न उठ्छ कि यति धेरै विनाश सहेर पनि जापानले अमेरिकालाई यति धेरै विश्वास किन गर्छ त? जबकि अमेरिकाले आफूले गरेको कुकृत्यका कारण भएको क्षतिबारे जापानसँग माफीसम्म मागेको छैन। हो, यसका पछाडि ठूलो कथा लुकेको छ। वास्तवमा जापान पनि कुनै अपराध नगरेको पवित्र देश भने होइन। आजभन्दा करिब 150 वर्ष पहिलेदेखि अमेरिका र जापान बीचको सम्बन्ध सुरु भएको थियो। यो त्यो समय थियो जब जापानमा साम्राज्यवाद थियो, यो देशमा राजाको शासन थियो। जापानी राजाले आफ्नो देशलाई आधुनिकीकरणमा सहयोग गर्न अमेरिकासँगको सम्बन्ध सुधार्न चाहेका थिए। त्यसका लागि उनले अमेरिकासँग एउटा सम्झौता गरे। त्यसपछि अमेरिकाले जापानलाई आधुनिकीकरण गर्न मद्दत गर्यो। जापानमा आधुनिक प्रविधिको विकासदेखि औद्योगिकीकरण र सेनालाई अत्याधुनिक हतियार उपलब्ध गराउने सम्मको सहयोग अमेरिकाले गर्यो। तर जापानमा कहिल्यै कुनै बाहिरी देशको शासन नभएकाले त्यहाँको सांस्कृतिक परम्परा एकदम पृथक र उत्कृष्ट थियो। यस्तो अवस्थामा त्यहाँ एउटा वर्ग यस्तो पनि थियो जसले जापानले यसरी अमेरिका जस्तो देशसँग हात मिलाएको पटक्कै मन पराएको थिएन। उनीहरूले यसबाट जापानले आफ्नो संस्कृति गुमाउँदै गएको महसुस गरिरहेका थिए। हजारौं वर्षसम्म जापानको संस्कृति जोगाउने त्यो समुदायको नाम सामुराई थियो। यो समुदायले राजाको आदेशमा धेरै पटक आफ्नो साम्राज्य बचाएका थिए। तर अमेरिका जस्तो देशसँग मिलेर आफ्नो देशमा आधुनिकीकरण भित्र्याएको उनीहरूलाई चित्त बुझिरहेको थिएन। त्यसैले आफ्नो सांस्कृतिक सम्पदा र संस्कृति गुम्ने डरले सामुराईले आफ्नै राजा विरुद्ध युद्ध सुरु गरे। त्यसपछि जापानी राजाले आफूलाई बचाउन फेरि अमेरिकी सेनाको सहयोग लिए, जसले जापानी सेनासँग मिलेर सामुराई विरुद्ध लड्यो। उनीहरूले सामुराई समुदायलाई मारे। अब जापानको आधुनिकीकरणको बाटोमा कसैको अवरोध थिएन। जापानको विकासमा अमेरिकाले महत्त्वपूर्ण भूमिका खेलेको थियो। दिन प्रतिदिन अमेरिकासँग जापानको सम्बन्ध अझ प्रगाढ हुँदै गइरहेको थियो। यहाँ सबैभन्दा राम्रो पक्ष के थियो भने अमेरिकाले कहिल्यै जापानलाई आफ्नो उपनिवेश बनाउनेतर्फ सोचेन। बरु अमेरिकाले जापानलाई एसियाको सबैभन्दा असल मित्र राष्ट्रका रूपमा हेरेको थियो। त्यसैले त पहिलो विश्वयुद्ध हुँदा पनि जापानको कुनै भूमिका नहुँदा पनि अमेरिकाको साथमा उभियो र अमेरिकासँग मिलेर जर्मनीलाई हराएको थियो। अब तपाईले सोचिरहनु भएको होला कि जब सबै यति राम्रो चलिरहेको थियो भने फेरि दुई देश बीचको सम्बन्ध कसरी बिग्रियो त? वास्तवमा यसको सुरुवात सन् 1920बाट भएको थियो। अमेरिकाको सहयोगमा हुर्किएको जापान एसियामा महाशक्तिका रूपमा उदाएको थियो। त्यहाँ जापानसँग प्रतिस्पर्धा गर्न सक्ने सामर्थ्य कसैसँग पनि थिएन।
भारतमा भोकमरी थियो भने चीन पनि स्वतन्त्रतापछि भर्खर उभिने क्रममा थियो। त्यो बेला धेरै देशको त अस्तित्व पनि थिएन। त्यो सबै आंकलन गरिरहेको जापानले निकै ठूलो माग गर्यो। पहिलो विश्वयुद्धभन्दा पहिले जर्मनीको अधीनमा रहेका एसियाली देशका सबै भूभाग अब जापानलाई दिनुपर्ने उसको माग थियो। अचम्मको कुरा त के थियो भने यसमा चीनको पनि ठूलो हिस्सा थियो र जापानले त्यसलाई आफ्नो बनाउने सपना देखिरहेको थियो। एकातिर जापानको लोकप्रियता र बढ्दो शक्ति देखेर अमेरिका पहिलेदेखि नै चिन्तित बन्दै गइरहेको थियो भने अर्कोतिर उसले आफ्नो भाग माग्न थालेको थियो। त्यो माग अमेरिकालाई मन परेन। त्यतिबेला Britain, Germany, France, Portugal, Spain लगायतका देशहरू एसियामा आफ्ना उपनिवेश बनाएर बसेका थिए। यहाँको स्रोत साधन दोहन गरेर आफू विकसित भइरहेका थिए। त्यही कारण उनीहरूले कुनै एसियाली देशले यहाँ एकलौटी शासन गरेको हेर्न सक्दैनथ्यो। उता जापानले आफूलाई एसियाको महाशक्ति ठानिरहेको थियो। जापानमाथि कुनै देशले कहिल्यै शासन नगरेका कारण जापानीहरूमा देशभक्ति पनि निकै बलियो थियो। उनीहरू देशका लागि जेसुकै गर्न पनि तयार थिए। त्यसको तुलनामा युरोपेलीहरू एकदमै फिक्का देखिन्थे। त्यो सम्पूर्ण परिदृश्य मूल्याङ्कन गरिरहेको जापानले आफ्नो विस्तारको अभियान कायम राख्दै विभिन्न देश कब्जा गर्न थाल्यो। जति जति जापान फैलिँदै गयो त्यति नै बेलायतीहरू चिढिँदै गए। जापानको विस्तार बेलायतीहरूलाई पटक्कै मन परिरहेको थिएन। त्यसमाथि जापान रोकिने नाम नै लिइरहेको थिएन। जापान युरोपेली उपनिवेशको विरुद्धमा थियो। या त उनीहरूले ती देशहरूलाई स्वतन्त्र बनाउनु पर्ने थियो या आफूलाई ती देशहरूमा शासन गर्न दिनुपर्ने जापानको माग थियो। तर अंग्रेज यस्तो गर्न तयार भएनन्। अर्कोतिर जापानको बल र समर्थन पाएपछि भारतका नेताहरू पनि बलिया भए। जापानको देशभक्तिले भारतका राष्ट्रवादीको मनोबल उच्च हुन थाल्यो। त्यसपछि जापानले सुभाष चन्द्र बोसलाई आजाद हिन्द फौज बनाउन मद्दत गर्यो। यहीँबाट जापान र अमेरिका बीचको सम्बन्ध झनै बिग्रियो। जापान ब्रिटेनको मात्र नभएर सम्पूर्ण पश्चिमी राष्ट्रको आँखाको तारो बनेको थियो। समय बित्दै जाँदा यी देशहरूसँग जापानको सम्बन्ध झन्झन बिग्रिँदै गयो। जब दोस्रो विश्वयुद्ध सुरु भयो तब जापानले फेरि बलियो एसियाको सपना शीर्ष स्थानमा राख्यो। अन्ततः उसले आफ्नो सपना पूरा गर्न जर्मनी र इटालीसँग हात मिलायो। त्यही कारण दोस्रो विश्वयुद्धमा दुईवटा गुट बने। एउटा मोर्चामा सोभियत सङ्घ, अमेरिका र बेलायत उभिएका थिए भने अर्को गुटमा जर्मनी, इटाली र जापान थिए। यिनै दुई गुटबीच दोस्रो विश्वयुद्ध सुरु भयो, तर सुरुमा अमेरिका प्रत्यक्ष युद्धमा सामेल भएको थिएन। जब जापानले पर्ल हार्बरमा आक्रमण गर्ने गल्ती गर्यो, त्यसपछि अमेरिका पनि प्रत्यक्ष युद्धमा हाम फाल्यो। त्यसपछिको घटना त हामी सबैलाई थाहै छ, किनकि यही घटनाको बारेमा हामीले धेरै पटक चर्चा गरिसकेका छौँ। आक्रमणपछि जापान अमेरिकाको ठूलो शत्रु बन्यो र दुई देशबीच द्वन्द्व सुरु भयो। तर जापानका लागि राम्रो कुरा के थियो भने विश्वयुद्धको अन्त्यसम्ममा जापानले धेरै एसियाली देश कब्जा गरिसकेको थियो। मलेसियादेखि इन्डोनेसिया र फिलिपिन्ससम्म जापानकै नियन्त्रण थियो। यति मात्रै होइन, आधा चीन पनि जापानी नियन्त्रणमा थियो। वास्तवमा जापानको शक्ति अपराजित जस्तै भएको थियो। उसलाई रोक्न पश्चिमाहरूलाई धेरै कठिन थियो। त्यही कारण अमेरिका र पश्चिमा शक्ति मिलेर जापानमाथि परमाणु आक्रमण गरेका थिए। उनीहरूले परमाणु आक्रमण बिना जापानलाई कहिल्यै हराउन सकिँदैन भन्ने बुझेका थिए, किनकि जापानी सेना मर्न तयार थिए तर झुक्न तयार थिएनन्। त्यसैले परमाणु हतियार खसाल्नु नै उनीहरूका लागि अन्तिम विकल्प बन्यो। त्यही शक्ति प्रयोग गरेर अमेरिकाले जापानको अपराजय घमण्डलाई खरानी बनायो। परमाणु हमलाले क्षत विक्षत भएको जापान त्यसपछि मित्र राष्ट्रहरू समक्ष आत्मसमर्पण गर्न बाध्य भयो। त्यो आक्रमणले जापान ध्वस्त भयो र देश धेरै वर्ष पछाडि पुग्यो। न त उसका सैनिक बचे, न देश नै बस्न लायक बाँकी रह्यो। त्यसपछि जापानी राजालाई उनको पदबाट हटाइयो र जापान पूर्ण रूपमा अमेरिकाको अधीनमा गयो। तर अझै पनि एउटा प्रश्न छ, यति धेरै बर्बरताका बावजुद जापान किन अमेरिकाको विरोध गर्दैन? किन उसैको सारथी भएर हिँडिरहेको छ त? यसका पछाडि निकै ठूलो कारण छ। त्यो कारण हो, जितपछि पनि अमेरिकाले जापानलाई आफ्नो उपनिवेश बनाएन। न त उसले यो देशमाथि ब्रिटेनले अन्यत्र गरे झैँ शासन नै गर्यो। जापानलाई आफ्नो नियन्त्रणमा लिएपछि अमेरिकाले सामुदायिक विकासको अवधारणा ल्यायो। जापानलाई आफ्नै राम्रो संविधान बनाउने मौका दियो र देशलाई साम्राज्यवादबाट मुक्त गराएर प्रजातन्त्रतिर उन्मुख गरायो।
राजाबाट सत्ता खोसेर जनतालाई सुम्पियो। त्यतिबेला अमेरिकाले पनि राजा भएका कारण यस्तो भएको र यसमा आम जापानी जनताको कुनै दोष नभएको प्रचार गर्यो। त्यसैले संविधान बनाउँदा अमेरिकाले जापानमा श्रमिक सङ्घ सङ्गठन खोल्न पाउने, महिलालाई मतदानको अधिकार दिने जस्ता अधिकार सुनिश्चित गराएको थियो। जब सबै कुरा सामान्य रूपमा चल्न थाल्यो तब अमेरिकाले जापान छोड्यो। त्यसपछि पनि जापानको विकासका लागि अमेरिकाले आर्थिक सहयोग गरि नै रह्यो। यस बीचमा अमेरिकालाई जापान फेरि सैन्य शक्तितिर ढल्कन्छ कि भन्ने ठूलो डर थियो। त्यसैले उसले जापानको संविधानमा एउटा विशेष धारा खडा गर्यो, जसलाई आर्टिकल 9 का रूपमा चिनिन्छ, जसअनुसार जापानले कुनै पनि प्रकारको सैन्य शक्ति विकास गर्न सक्दैन, अर्थात् जापानसँग सेना हुने छैन र उसलाई आवश्यक पर्ने सबै सैन्य सहयोग अमेरिकाले दिनेछ। यति मात्रै होइन, अमेरिकाले जापानलाई आफ्नै राज्यको हिस्सा ठानेर सुरक्षा गर्नेछ। जापानमाथि भएको कुनै पनि सानो आक्रमण पनि अमेरिकाको आक्रमण मानिनेछ। यिनै मान्यताका साथ सन् 1952मा अमेरिकाले जापानलाई आफ्नो नियन्त्रणबाट मुक्त गर्यो। स्वतन्त्रतापछि पनि अमेरिकाले हरेक क्षेत्रमा जापानलाई सहयोग गरिरह्यो। अमेरिका र रुसबीच शीतयुद्ध चलिरहेका बेला अमेरिकालाई पनि जापानले आफ्ना सेना विकास गर्नुपर्छ भन्ने महसुस गर्यो। त्यसपछि बिस्तारै धारा 9 खारेज गरेर जापानलाई आफ्नो सेना विकास गर्न लगाइयो। वास्तवमै अमेरिकाले आक्रमणपछि जापानलाई दबाउनुको सट्टा माथि उठाउन सहयोग गर्यो र जापानलाई अमेरिका जस्तै सक्षम बनायो। तर पनि अहिलेसम्म अमेरिकाले आफ्नो गल्तीको माफी मागेको छैन। अरू कुरा जेसुकै भए पनि जापानलाई आजको विकसित जापान बनाउन अमेरिकाले निकै ठूलो भूमिका खेलेको छ। पाठ्य पुस्तकमा हराएको इतिहास। जापानमा त्यति ठूलो परमाणु आक्रमण हुँदा पनि जापानी नागरिक अमेरिकालाई घृणा नगर्नुको अर्को मुख्य कारण भनेको यहाँको शिक्षा पनि हो, जुन पाठ्य पुस्तकमा समावेश गरिएको छैन। सन् 2013 को बीबीसीको रिपोर्टका अनुसार जापानी स्कुली किताबमा सन् 1937 देखि 1945 सम्मको इतिहास जम्मा 17 पन्नामा सीमित गरिएको छ। जापानी सेनाले गरेको नान्जिङ नरसंहारको घटनालाई जापानी स्कुलका पाठ्यक्रममा जम्मा एक लाइनमा लेखिएको छ। यसमा बताउनका लागि केही लेखिएको छैन, सबै वास्तविकता लुकाइएको छ। जापानका सबै स्कुलमा एकै प्रकारको किताब पढाइँदैन। त्यहाँका किताब निजी कम्पनीले प्रकाशन गर्ने गर्दछन्, तर किताबमा के पढाउने वा के नपढाउने भन्ने बारे चाहिँ सरकारले तय गर्ने गर्दछ। सरकारले प्रमाणित गरेका किताब मात्रै स्कुलमा पढाउने गरिन्छ। धेरैजसो विवादास्पद विषय किताबबाटै हटाउने गरिन्छ। यस्ता विवादास्पद विषयमा नान्जिङ नरसंहार जस्ता घटना मात्रै आउँदैनन्, जापानी सेनाले गरेका धेरै अत्याचार पनि छन्। अझ विशेष कुरा त परमाणु युद्धका घटनालाई पनि त्यति नकारात्मक ढङ्गमा पढाइँदैन। तपाईले के बुझ्नुहोस् भने जापानी साम्राज्यमा भएका कुनै पनि नकारात्मक घटनाहरू पाठ्य पुस्तकमा समावेश गरिएका छैनन्। जब 60को दशकपछि जन्मिएका पुस्ताले अमेरिकाले गरेको बर्बरताको बारेमा पढ्नै परेन, सुन्नै परेन भने उनीहरूले अमेरिकालाई घृणा गर्नुपर्ने कुनै कारण नै छैन। बरु यसको विपरीत अमेरिकाको सहयोग र मित्रवत सम्बन्धको पाठ पढाइन्छ, जुन व्यावहारिक रूपमा पनि उनीहरूले अनुभूति गर्दै आइरहेका छन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।